विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याजदर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै, प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ सेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ। समस्याहरूको यो चाङलाई एक एक गरेर पन्छ्याउँदै उपलब्धि आर्जन गर्नु छ। त्यसतर्फ हामीले सार्थक र प्रभावकारी कदम चाल्नु छ। यो प्रतिबद्धता र यो दृढता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17%को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ। द्रुत गस्ती टोलीदेखि लिएर अनेकन प्रकारका त्यो मोनिटरिङ गर्ने मेकानिजमहरूलाई पनि हामीले मोबिलाइज गरेका छौँ। तर पनि म के मान्दछु भने हाम्रा प्रयासहरू सम्पूर्ण रूपमा सफल भइसकेका छैनन्। कस्तो चाहिँ चुनौतीको मैले स्थिति देखेँ भने अब बहुवर्षीय आयोजना हरेक 5 करोडको योजनालाई हामी के बहुवर्षीय दिन सक्छौँ त? त्यसरी बहुवर्षीय दिएर त्यो कहीँ हामी पुग्छौँ त? बहुवर्षीय भनेपछि त 3 वर्षभित्र 5 वर्षभित्र पुरा हुनु पऱ्यो नि। 3 वर्ष 5 वर्षको चाहिँ एलोकेसनले त्यो आयोजना सम्पन्न हुन्छ भन्ने प्रोजेक्सनको आधारमा त्यसलाई बहुवर्षीय लग्नु पऱ्यो नि। त्यसरी लग्ने हो भनेदेखि त हामीसँग त जस्तो अहिले भौतिक योजनाको कुरा गर्ने हो भने भौतिक योजनामा एउटा योजना पनि बहुवर्षीय दिन मिल्ने स्थिति छैन। सहरी विकासको अवस्था त्यस्तै छ, अर्काको अवस्था त्यस्तै छ। अब हामी यसमा अब सेलेक्टिभ नहुने हो भनेदेखि अब सिफारिस गरे जति बहुवर्षीय गर्ने हो भने हामी त बहुवर्षीय योजना र अर्को योजनाको बिचमा कुनै ग्यापै हुँदैन, त्यो ठाउँमा हामीहरू पुगेका छौँ। त्यस कारणले बहुवर्षीय भन्ने बित्तिकै यस्तो नहोस् कि योजनाको नाम त बहुवर्षीय छ तर अर्को वर्ष चाहिँ त्यो ठेका लाग्न सक्दैन, अर्को वर्ष त्यो कन्स्ट्रक्सन हुन सक्दैन, कन्स्ट्रक्सन भयो भने भुक्तानी हुन सक्दैन, त्यस्तो स्थिति नहोस्। त्यस कारणले बहुवर्षीको एउटा चाहिँ त्यसले त्यो मान्यतालाई पनि त्यसरी चाहिँ लग्नुपर्ने अवस्था छ। यसमा मैले खास गरी समितिको, खास गरी अर्थ समितिको स्ट्रङ सपोर्टको म अपेक्षा पनि गर्छु। यो चाहिँ यस विषयमा अहिले के छ भने अलिकति अनुशासनतर्फ हामी नफर्किकन हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति धेरै गाह्रो पर्ने अवस्था छ। यो चाहिँ मैले निवेदन गर्न चाहेको।